बाबुरामकै पार्टीको मान्छेको हेर्दै थिएँ, मनुस्मृति जलाउनु पर्छ भन्दै थिएँ क्या। त्यो मान्छेलाई मेरो च्यालेन्ज हो, मनुस्मृति जलाउनु भन्दा अगाडि बाबुराम भट्टराईको बाउलाई चाहिँ दलितको हातबाट पकाएको खानेकुरा खिलाएर देखाउ तिमी, त्यसपछि मनुस्मृति जलाउने कुरो गर्नु।
हो हो हो।
तिम्रै पार्टीको नम्बर 1 नेताको बाउलाई तिमीले चाहिँ जातीय विभेद मुक्त गराउन सकेका छैनौ, अनि तिमी बाँकी मान्छेलाई डायलग हानेर हुन्छ? पहिला आफ्नो पार्टीलाई जातीय विभेद मुक्त घोषणा गर न, त्यसपछि मनुस्मृति जलाउने कि वेद जलाउने कि त्यसपछि जाउँला। सबैलाई सजिलो बाटो चाहिएको छ क्या। जातीय विभेद हटाउँछु भनेर राजनीतिक दलहरूले चर्को चर्को नारा समाजमा दिएकै हो, तर राजनीतिक दलहरूभित्रै जातीय विभेद छ। कुनै पनि राजनीतिक दलले आफूलाई जातीय विभेद मुक्त पार्टी घोषणा गराएको पनि छैन। गगन थापाले स्ट्याटस लेख्ने हो र भने गगन थापाले त्यो कुरा व्यवहारमा लागू गरेर देखाइदिए हुन्छ नि त। बाबुराम भट्टराईले स्ट्याटस लेख्ने हो? बाबुराम भट्टराईको त बुवा जिउँदै हुनुहुन्छ त। एकजना दलित मान्छेलाई लगेर खाना पकाएर चाहिँ आफ्नो बुवालाई खुवाउनु लगाए भएको त। कमसेकम बाबुराम भट्टराईको घरमा जातीय विभेद छैन भन्ने कुरो त सारा समाजले थाहा पाउँछ नि त। अनि त्यो एउटा काम गर्न नसक्ने के? अनि मैले त्यो काम गराउँ त तिम्रो नेताहरूबाट भन्दा फेरि मलाई नै गाली आउने। समस्या के हो भन्दाखेरि राजनीतिक दलहरूले जातीयताको नाममा केही मान्छेहरूलाई खेलाउँछन् अनि ती मान्छेहरू गोटी बनेर खेल्छन्। यो प्रसङ्ग पनि त्यही हो। रूपा सुनार भन्ने मान्छे माओवादी जनयुद्धकालदेखि माओवादीको क्याटर हो। माओवादीहरूले जातीय विभेद हटाउनेकै लागि भनेर चाहिँ यहाँ तपाईँका जनयुद्धकालमा सयौँ मन्दिरहरूमा आक्रमण गरेका हुन्, सयौँ चाहिँ पुजारीहरूमाथि आक्रमण गरेका हुन्, सयौँ मान्छेहरूमाथि चाहिँ उनीहरूले भौतिक आक्रमण गरेका हुन्। नारायण पोखरेलले दलितहरूको चाहिँ दलितलाई मिसयुज गर्यो भनेर त्यही माओवादीको चाहिँ जातीय मुक्ति मोर्चाले गोली हाने होइन त। अनि हिजो त्यत्रो काण्ड गरेर आएकाहरू आज तिनीहरू नै हामी पीडित भयौँ भन्न थाले नि तिनले समाजमा के प्रशिक्षण दिए त भन्दा त केही पनि प्रशिक्षण दिन सकेका रहेनछन्। खालि चाहिँ इस्यु उठ्ने बित्तिकै सडकमा जाने, चर्का चर्का नारा लाउने, पुत्ला जलाउने, त्यसले विभेद हट्दैन के। विभेद हटाउन त समाजलाई प्रशिक्षण दिन पर्यो नि त, सही कुराहरू सिकाउनु पर्यो। संविधानमा यस्तो खालको व्यवस्था गरेका छौँ है हामीले भनेर प्रत्येक नागरिकको दिमागमा त्यो कुरा छिराउन सक्नु पर्यो नि। अनि सकारात्मक बाटोमा कोही जान नचाहने, यसलाई चाहिँ ल समाजको चाहिँ तल्लो लेभलसम्म चाहिँ प्रशिक्षणको रूपमा लिएर जाउँ न त भनेर त्यसरी मेहनत गर्न कोही पनि नचाहने, अनि केही चाहिँ छ्यास्स हुने बित्तिकै सडकमा निस्केर हामी जातीय विभेदको विरोध गर्छौँ।
वर्तमान शिक्षा तथा अहिले विभिन्न मन्त्रालय पनि सम्हाल्नुभएका छ कृष्ण गोपाल श्रेष्ठजी होइन, उहाँले चाहिँ आफ्नो निर्वाचन क्षेत्रका सरस्वती प्रधानलाई महानगरीय प्रहरी वृत्त सिंहदरबार गएर उहाँले मन्त्रीकै गाडीमा चाहिँ झन्डा फरफराएर लिएर गए र मन्त्रीले हिजो नेकपा एमालेको केन्द्रीय समितिको बैठकमा क्षमा मागे भन्ने कुरा पनि पार्टीका प्रवक्ता प्रदीप गेवालीले बताइसक्नु भएको छ होइन। भनेपछि त राजनीति भोट ब्याङ्क जे पनि गर्दा हुँदो रहेछ है। उहाँलाई हिजो खोकनामा नेवारका बस्ती भत्किँदा टाउको दुखेन, उहाँलाई पेट पोलेन होइन। त्यसै गरी सहरका अरू बस्तीहरू भत्किँदा उहाँलाई कुनै पेट पोलेन, बालाजुमा नेवारको प्राचीन बस्ती भत्किँदा उहाँको पेट पोलेन, तर उहाँलाई भोट ब्याङ्क एउटा भोट भत्किन्छ भन्दा त्यति जडी चिन्ता हुँदो रहेछ। किन होला अभिषेकजी?
सबैलाई त्यही त हो नि, सबैलाई भोट ब्याङ्कको चिन्ता हो। अहिले जति पनि यो विषयमाथि जति पनि चाहिँ अभिव्यक्तिहरू आइरहेका छन्, जति पनि त्यो पक्ष विपक्षका कुराहरू छन्, कतिपय एनजिओ आइएनजिओमा जागिर खानेहरू छन्, उनलाई आफ्नो जागिर बचाउनु पर्ने भएको छ। कतिपयले सङ्गठन खोलेका छन्, त्यो सङ्गठनलाई लोकप्रिय बनाउनु पर्ने भएको छ। कतिपय राजनीतिमा छन्, त्यहाँ आफ्नो भोट ब्याङ्क सुरक्षित पार्नु परेको छ। त्यसमै यो अल्झिराखेको भएर मैले अघि पनि भने नि, जबसम्म समाजको चाहिँ तल्लो तहसम्म भनौँ न, गाउँ लेभलसम्म गएर, दुर्गमसम्म गएर यी विषयमा समाजलाई सुसूचित गर्ने, शिक्षित गर्ने, प्रशिक्षित गर्ने काम हुँदैन, तबसम्म यो कुरा हट्दैन कि। त्यही भएर
जस्तो एउटा कुरा छ नि, राजा महेन्द्रले मुलुकी ऐन ल्याउँदा छुवाछुतको अन्त्यको कुरा आयो होइन, उहाँले केही विश्वकर्माहरूलाई त क्याबिनेट मन्त्री पनि बनाउनु भयो। राजा वीरेन्द्रले मात्र मानबहादुर विश्वकर्मा, पछिल्लो अरू राजनीतिक पार्टीहरूले पनि केही बनाए होलान्, तर वर्तमान संविधान 2072ले त स्पष्ट रूपमा जात जातिको परिभाषा लगायो नि होइन। जसरी राष्ट्रिय दलित आयोग छ, यहाँ अरू आयोगहरू छ। अब यतिखेर क्षेत्रीय ब्राह्मणहरूले चाहिँ के कुरा उठाइरहेका छन् भन्दा कतै हामी अब चाहिँ हामीलाई पो आरक्षण चाहिने हो कि भन्ने पनि छन् नि त। के हो अभिषेकजी?
समय त्यस्तै खालको आउन थाल्यो, माहौल त्यस्तै खालको बन्न थालेको छ। राजा महेन्द्रकै काल समयदेखि नै जातीय विभेद विरुद्ध चाहिँ अभियानहरू छेडिएका हुन्। त्यति मात्रै होइन, एउटा अर्को चाहिँ बडो रोचक कहानी छ। राजा महेन्द्रले चाहिँ एकजना दलित दम्पतिलाई मन्दिरको पुजारी नै बनाउनु भएको थियो। विभेद भयो भन्ने कुरो जानकारी पाएपछि, त्यो पनि यहाँ होइन, त्यो स्याङ्जा तनहुँतिरको कुरो। राजा महेन्द्रले पनि हटाउने प्रयास गर्नुभएको जनस्तरमै गर्नुभएको हो के। तर अहिलेका नेताहरूले यिनीहरूले के गरे त भन्ने प्रसङ्ग हो नि त। यिनले त समस्या त देखाए, हो, समस्या त छ, त्यसको समाधान के हो त? दुई चार दिन चाहिँ चर्को चर्को कुरा गरेर, इस्यु उठेको बेला चर्को चर्को कुरा गरेर समस्या समाधान हुन्छ त? एउटा नेताले स्ट्याटस लेखा भरमा समस्या समाधान हुन्छ त? गगन थापालाई मेरो चुनौती हो, नेपाली काङ्ग्रेसलाई तपाईँले जातीय विभेद मुक्त पार्टी बनाएर देखाउनुहोस्। किनभने तपाईँको पार्टीभित्र पनि त बाहुनहरू छन् त, तपाईँको पार्टीभित्र पनि दलितहरू छन् नि त। आफ्नै पार्टीका नेता कार्यकर्तालाई प्रशिक्षण दिन नसक्ने अनि समस्या देखिने बित्तिकै स्ट्याटस लेखेर लोकप्रिय हुन खोज्ने अरू जति पनि नेताहरू छन्, रविन्द्र मिश्रलाई पनि मेरो त्यही चुनौती हो। विवेकशील चाहिँ तपाईँको पार्टीभित्र जति पनि बाहुनहरू छन्, जति पनि दलितहरू छन्, तिनीहरूको बिचमा तपाईँले चाहिँ विभेद छैन भन्ने ल तपाईँ स्थापित गरेर देखाउनुहोस् त। तपाईँको पार्टीले सार्वजनिक घोषणा गरोस् त, मेरो पार्टी जाति विभेद मुक्त पार्टी हो, मेरो पार्टीको नेता कार्यकर्ताले जातको आधारमा विभेद गर्यो भने त्यसलाई कारवाही गरिनेछ, त्यसलाई कानुनमा चाहिँ पुर्याइनेछ र सजाय दिइनेछ भनेर घोषणा गराउनुहोस् त। माओवादीले त्यो घोषणा गराओस्, एमाले त्यो घोषणा गराओस् न, कार्यान्वयन गरेर देखाओस् न। कार्यान्वयनको पाटोमा कोही जानै नचाहने, प्रशिक्षणको पाटोमा कोही जानै नचाहने, समाजलाई सिकाउनुपर्छ भन्ने विषयमा कोही जानै नचाहने, अनि इस्यु पाएपछि त्यो इस्युमा राजनीति गर्न जो पनि तम्सिने, यसले समस्या समाधान हुँदैन। राजा वीरेन्द्रको मन्त्रीमण्डलमा पनि दलित भनिएका मान्छेहरू थिए, राजा ज्ञानेन्द्रको मन्त्रीमण्डलमा पनि थिए, नभएका होइनन्, थिए। यो चाहिँ अभ्यास भयो चाहिँ कोसिस त भइरहेको हटाउने, त्यो कारणले त चाहिँ ल्याउने मन्त्री दिने, उनीहरूलाई सम्मान दिने कामहरू भएको हो त। तर त्यसले पनि त रोक्न त सकेन अन्त त। किन रोक्न सकेन भन्दाखेरि मानिसहरूलाई नै यहाँ प्रशिक्षण दिन सकेका छैन कसैले, त्यो कारणले समस्या हट्यो होइन नि। अब यसलाई जसरी चर्काइयो नि, जति धेरै यसलाई चर्काउँदै लगिन्छ त्यति धेरै समाजमा चिरा पर्ने त पक्का हो,
यसले जातीय रूपमा भोलि विभाजन आउँछ।
विवाद ल्याउँछ र मान्छेको बिचमा एउटा घृणाको माहौल त यसले सृजना गरिसकेको छ। अहिले जुन खालको चाहिँ माहौल देखिँदैछ नि, यतिखेर काठमाडौँको नेवारहरूको एउटा कित्ताले त भन्न थालिसक्यो नि, अब त हामीले चाहिँ घर भाडामा दिनु पर्दाखेरि या कोठामा भाडा बस्न आउने मान्छेसँग अहिले एक पुस्ता मात्र होइन 3 पुस्ताको विवरण लिन्छौँ भन्न थालिसक्यो त।
हो,
यस्तो खालको अवस्था कसले सिर्जना गर्यो? भोलि यहाँका जति पनि चाहिँ घरधनीहरू छन् उनीहरूले मेरो इच्छाले म घर दिन्छु, म जात हेरौँ कि काम हेरौँ कि जेसुकै हेरौँ, कसलाई के सरोकार भनेर त्यो खालको अभियान चाल्यो भने जिम्मेदार को हुन्छ त? कसले त्यसको जिम्मा लिन्छ?
समस्या एकातिर आउँछ।
समस्या आउँछ, झन् बल्झिन्छ समस्या।
जस्तो अर्को अभिषेकजी, अलिकति मैले प्रसङ्ग अलिकति बाहिर लान खोजेँ होइन, त्यो बिचमा अहिले एउटा तरङ्ग आएको छ विश्व हिन्दू महासङ्घ, जो राष्ट्रगुरु योगी नरहरिनाथले 2037 सालको रामनवमीको दिन स्थापना गर्नुभएको महासङ्घ होइन। आज त्यो महासङ्घ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भनेर धेरै लामो समयदेखि तपाईँले पनि सुन्नुभयो होला, हामीले पनि धेरैले सुन्दै आयौँ होइन। तर वास्तविकतामा त विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति जो दर्ता नम्बर 425 त्यो चाहिँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति होइन भनेर आयो नि, तपाईँले कति थाहा पाउनुभयो?
कतिवटा अन्तर्राष्ट्रिय समितिहरू छन् यहाँ त, महासङ्घ नै धेरै भइसके, कन्फ्युजन पनि हुन थाल्यो।
हजुर,
राष्ट्रिय त राष्ट्रिय, अन्तर्राष्ट्रिय पनि कतिवटा छन् के, अब त्यसमा को दर्ता हो को दर्ता होइन
होइन, मैले अघि यहाँलाई निवेदन गरेँ, 2037 साल चैत्र 27 गते रामनवमीको पावन दिनमा स्वर्गीय राजा वीरेन्द्रबाट समुद्घाटित भएको विश्व हिन्दू महासम्मेलन हुँदै 44 सालमा आएर सङ्घ हुँदै महासङ्घ बनेको विश्व हिन्दू महासङ्घ भनेको चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता नम्बर 25, जसको प्रमाणपत्रमा प्रष्टसँग लेखिएको रहेछ विश्व हिन्दू महासङ्घ। भनेपछि त विश्व हिन्दू महासङ्घले म आफै अन्तर्राष्ट्रिय समिति भयो भन्न मिल्ने कि नमिल्ने, के लाग्छ यहाँलाई?
त्यो त मिल्दैन नि। महासङ्घको रूपमा दर्ता भएपछि त त्यो त देशभित्रको महासङ्घको रूपमा बस्नु पर्यो नि।
हो
अन्तर्राष्ट्रिय हुँ, अन्तर्राष्ट्रिय जिम्मा लिन्छु त भन्नै मिल्दैन, उसकै विधानले दिँदैन, उसकै दर्ता जुन नियम अन्तर्गत जुन प्रकृति दर्ताको प्रकृति छ त्यस अन्तर्गत नै त्यो कुरा मिलेन नि।
हो,
कानुनमा त जानु पर्यो, जति उसको क्षेत्राधिकार हो त्यहाँभित्र सीमित बस्नु पर्यो।
एउटा 5000 रुपियाँ तिर्ने मान्छे चाहिँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको विशिष्ट आजीवन सदस्य भयो, 2500 रुपियाँ तिर्ने मान्छे चाहिँ नेपाल राष्ट्रिय समितिको आजीवन सदस्य भयो। अब जुन संस्था नै अन्तर्राष्ट्रिय समिति होइन रहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो ठगी हो, त्यस्तो भएको छ भने त्यो ठगी हो, त्यो गर्न पाइँदैन।
जस्तो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति जो उपेन्द्र गौतमको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालय भक्तपुरमा दर्ता नम्बर 622बाट स्पष्ट रूपमा दर्ता भएको पाउँछौँ हामी होइन। भनेपछि अन्तर्राष्ट्रिय समिति त उपेन्द्र गौतमजी हुनुभयो। अब मलाई त यहाँ अलिकति शङ्का लाग्यो कि अलिकति यहाँ मिडियामा आएको अभिषेकजी, मैले अलिकति समय लिएँ, अलिकति कस्तो लाग्यो भन्दा यहाँ एकजना महासचिव हुनुहुन्छ अहिले अख्तियारमा उजुरी पर्यो भनेर मिडियामा हामीले पनि सुनिरहेछौँ होइन।
मैले नि त्यो समाचार पढेको थिएँ,
हजुर, त्यस कारणले गर्दा उहाँले जग्गा बेचेको भनेर आरोप लगायो उहाँहरूको कमिटीले। अब त्यो जग्गा बेचेको त स्वीकार गरिसक्नुभयो विज्ञप्ति मार्फत, हो हामीले बेचेका हौँ त भन्नुभयो। अब अख्तियारले के गर्छ त्यो हाम्रो विषय परेन। तर पनि उहाँ पनि अन्तर्राष्ट्रिय समितिको महासचिव होइन, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका शम्भु हरि बास्तोलाजीले पनि विश्व हिन्दू महासङ्घको म महासचिव हुँ भनेर उहाँले पनि भन्नुहुन्छ। अब भनेपछि के होला भने के
त्यही भएर त सोधेको कतिवटा चाहिँ अन्तर्राष्ट्रिय छन् भनेर सोधेको कारणै त्यही हो कि।
त्यही त 622 चाहिँ स्पष्ट रूपमा जिल्ला प्रशासनमा दर्ता भएको अन्तर्राष्ट्रिय समिति देखियो।
अब एउटा अन्तर्राष्ट्रिय समिति हो भने त एउटा महासचिव हुनु पर्यो।
हो हो
सबैभन्दा ठुलो भ्रम यो विश्व हिन्दू महासङ्घको कारणले नेपाली समाजमा कतिवटा विश्व हिन्दू महासङ्घ छन्, त्यो त मैले बारम्बार सोधिरहेको थिएँ। अस्ति एकीकरण भयो भन्ने कुरो आयो, त्यसको लागि ल ठिक छ, विगतका गल्तीहरूलाई चाहिँ सच्याउँदै अगाडि बढ्नुहोस् भनेर शुभकामना पनि दिएको हो। अब अन्तर्राष्ट्रियको विवाद आइरहेछ, कतिवटा अन्तर्राष्ट्रिय हुन्, यो पुरै बुझ्न गाह्रो भयो क्या, पुरै गन्जागोल अवस्था छ हेर्नुहोस्।
हो, मैले अघि भने दर्ता नम्बर 25 ले विश्व हिन्दू महासङ्घ बोल्यो, 622 दर्ता नम्बरले चाहिँ विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति बोल्यो।
बोल्यो अन्तर्राष्ट्रिय,
भनेपछि कुन चाहिँ अन्तर्राष्ट्रिय समिति भयो त?
त्यो त मलाई के थाहा हुन्छ भने जुन जुन होइन, जुन चाहिँ अन्तर्राष्ट्रियको नाममा दर्ता छ नि, अन्तर्राष्ट्रिय त त्यही हुने भयो नि त।
कानुनले भन्दा मैले यसो तपाईँ त एउटा जानकार हुनुहुन्छ नि। हो हो हो,
जुन राष्ट्रियको नाममा दर्ता छ त्यो राष्ट्रिय हुने भयो, राष्ट्रिय हुने भयो।
विश्व हिन्दू महासङ्घ त राष्ट्रिय लेभलकै भयो,
अब राष्ट्रियले अन्तर्राष्ट्रियलाई चाहिँ के भन्छन् हाप्ने तरिकाले, त्यसमाथि चाहिँ हाबी हुने तरिकाले, प्रभाव छोड्ने तरिकाले त जान मिल्दै मिल्दैन नि।
गाह्रो छ।
उसको प्रकृति, उसको चाहिँ दर्ताको प्रक्रिया, उसको विधानहरूले जति क्षेत्राधिकार तोकेको छ त्यहाँभित्र रहेर काम गर्ने हो भने त त्यहाँभन्दा माथि निस्केर त त्यो त मिल्दै मिल्दैन नि। जोसँग अन्तर्राष्ट्रियको चाहिँ आधिकारिकता छ, प्रामाणिकता छ, ऊ मात्रै चाहिँ अन्तर्राष्ट्रिय हुन्छ नि त।
हजुर हजुर, भनेपछि अहिले हामीले यसो सरसर्ती हेऱ्यौँ भने विश्व हिन्दू महासङ्घ 25 र विश्व हिन्दू महासङ्घ 6, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति 622 भनेपछि त 622 नै यतिखेर आधिकारिक सरकारमा दर्ता भएको आधारमा हामीले त्यही मान्नु पर्ला।
त्यही हो, त्यही हो, दर्ताको आधारमा त्यही हो।
भनेपछि यहाँ त एउटा धार्मिक युवा अभियन्ता पनि हुनुहुन्छ होइन। अब यस्तो ठुलो समस्या रहेछ यहाँनिर, हामी नै बुझेनौँ, हामीले पनि नबुझेर तपाईँहरू जस्तालाई सोध्दैछौँ होइन, हामीलाई त धेरै कुरा थाहा पनि छैन। भनेपछि त विश्व हिन्दू महासङ्घभित्र त ध्रुवीकरण देखियो नि है अहिले त
अनि यहाँ के के छ के के छ हेर्नुहोस्, गन्जागोल धेरै छ। अब यी सबैका बारेमा मलाई पनि राम्रोसँग जानकारी चाहिँ छैन। यी सबै कुरा अहिले म पनि सुन्दैछु, थाहा पाउँदैछु होइन। त्यस कारणले अब यी विषयमा गहन तरिकाले अध्ययन नगरिकन यो यस्तो त्यो त्यस्तो भनेर म चाहिँ प्रष्टै भन्न सक्ने अवस्थामा छैन।
होइन। त्यो त अब तपाईँहरूले कानुनी रूपमै निकायले गर्ला होइन।
यहाँ कस्तो छ भने नि, अब यिनीहरूको कार्यशैली के हो होइन, किन यिनीहरू टुक्रिए भन्ने चाहिँ धेरै कुराहरू छन् कि यहाँ त तपाईँको यहाँ त एउटा चाहिँ जुन चाहिँ स्वर्गीय राजा वीरेन्द्र र योगी नरहरिनाथज्यूले जुन दर्ता गर्नुभएको थियो, उहाँहरूको उद्देश्य त एकदम पवित्र थियो, तर त्यसको नेतृत्व लिएर बस्नेहरूमा व्यक्तिगत स्वार्थ हाबी हुँदाखेरि महासङ्घ टुक्रिएको हो नि त, नत्र अन्य टुक्रिनु पर्ने कारणहरू के थिए त?
ए एकदम
आजसम्म व्यक्तिगत रूपमा मलाई यो कुरा थाहा छैन कि एउटा राजा वीरेन्द्र र योगी नरहरिनाथले दर्ता गरेको महासङ्घ दुई टुक्रा किन भयो त, खास कुरो के थियो त भन्ने नै मलाई थाहा छैन।
हो। भनेपछि यी त चिरा परे होइन।
चिरा परे यस
मैले अर्को कुरा अब एउटै कुरा जान्न चाहेँ, अन्त्यमा छौँ हामी होइन, धेरै कुराहरू आज कुराकानी पनि भयो। तपाईँले तपाईँहरूको नेतृत्वमा पशुपतिको जङ्गलमा इसाईहरूको शव अन्त्येष्टि गर्ने कार्य रोक्नको लागि युवाहरू अभियन्ताहरू पशुपति क्षेत्र विकास कोष जानुभयो।
हो
पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले यतिसम्मको प्रतिबद्धता जाहेर गर्नुभयो, तपाईँहरूले 40 जना योग्य मान्छेहरू छनौट गर्नुहोस्, हामी तलब दिन्छौँ भनेर पनि प्रतिबद्धता जाहेर गर्नुभयो। सुरक्षाकर्मी राख्न साउन 1 गतेबाट तयार छौँ, तपाईँहरू आफै छनौट गर्नुहोस् भनेर प्रतिबद्धता पनि जनाउनु भयो होइन। तपाईँहरूले रोक्नुभयो, सबै चिज गर्नुभयो। तर विश्व हिन्दू महासङ्घका महासचिव अस्मिता भण्डारीले प्रत्यक्ष लाइभमा आएर के भन्नुभयो भने त्यो त मैले गरेँ, के गल्ती गरेँ भनेर अरूले गरेको चिजमा जस लिन सुहाउँछ या सुहाउँदैन, यति मात्र भन्नु छ।
जसले न सुहाउँदैन, उहाँले गोप्य रूपले गर्नुभएको थियो भने थाहा भएन, खुला रूपमा देखा परेन।
खुला रूपमा छैन है
त खुला रूपमा देखा परेको थिएन, अब गोप्य रूपले गर्नुभएको थियो भने उहाँको कुरा हो होइन।
होला।
तर त्यसको लागि चाहिँ हामीले एक महिना मेहनत गरे हो र त्यस पछाडि विकास कोषमा गएर हामीले डाक्टर खतिवडाज्यूलाई विज्ञप्ति पनि, ज्ञापन पत्र पनि दियौँ, अनुरोध पनि गऱ्यौँ, उहाँलाई सदस्य सचिवलाई पनि दिएको हो।
सदस्य सचिवलाई पनि दिइयो।
र यसमा चाहिँ व्यापकै मिडियाहरूमा न्युज पनि आएको हो।
हो
नेपालका चाहिँ जो चाहिँ चर्चित मिडियाहरू छन् ती सबै मिडियामा यो समाचार सार्वजनिक पनि भएको हो। त्यस कारणले त्यसमा मेहनत हामीले गरेका हौँ।
होइन। त्यसमा अब कोही अरूले गोप्य रूपले पनि काम गरेको थियो भने जानकारी भएन।
उहाँले गर्नुभयो अरे, पुरै उहाँले लिनुभयो नि त है,
त्यही त, गोप्य रूपले गर्नुभयो भए बेग्लै कुरा हो। सार्वजनिक उहाँको उपस्थिति मेरो जानकारीमा आएसम्म मैले चाहिँ देखिनँ, देखेन।
खुला छैन, शारीरिक उपस्थिति हामीले देखेनौँ। भनेपछि अर्को कुरा, अहिले कालो पुलको चर्चको विषयमा अभियन्ताहरूले पशुपति क्षेत्र विकास कोषलाई ज्ञापन पत्र बुझाउनु भयो, कोषले अनुसन्धान समिति बनायो, लाल पूर्जा लेखेर मगाउने काम भयो।
हो, उजुरी दिएका छन्। हजुर,
भोलिका दिनमा त्यो पनि मैले गरेँ, मैले के नारी भएर गरेँ अपराध भनेर आउनुभयो भने के भन्नु होला अभिषेकजी?
त्यो त मिल्दैन नि त्यस्तो काम एउटाले गर्ने त्यसको चाहिँ जस अर्कोले लिन खोज्ने त्यो मिल्दै मिल्दैन। गरेको हो भने अब अहिलेको समयमा के छ भन्दाखेरि मैले यो गरेको छु भनेर प्रुफ नदेखाएसम्म मान्छेले पत्याउँदैन, किनभने यहाँ अब त्यो चाहिँ
हो, फोटो खिचिदिनुहुन्छ नि त, रमाइलो होला नि त फेरि।
होइन, प्रमाण त जुन तरिकाले पनि उपलब्ध गराउन सकिन्छ। अब अहिले के भयो भन्दाखेरि यहाँ के भन्छन् यो ठगहरू धेरै भयो क्या समाजमा, होइन।
ए
अहिले अभियन्ताहरू बदनाम हुने एउटा कारण त्यो पनि हो, काम नगर्ने, जस मात्र लिन खोज्ने, चर्का चर्का कुरा गर्ने भनेर आलोचित भइराखेको अवस्थामा त्यस कारणले यदि उहाँले त्यो गर्नु भएको छ भने उहाँसँग प्रमाणहरू हुनुपर्छ र त्यो उहाँले सार्वजनिक गर्नुपर्छ।
हो
र कालो पुल चर्चको विषयमा पनि एउटा कुरा के प्रश्न छ भने हामीहरू त्यहाँ गएका हौँ, हामीले निवेदन दिएको र त्यो दिएको निवेदन हामीले मिडियामा राखिदिएको, फेसबुकमा पनि राखिदिएको होइन।
हो, एकदम।
त्यो हामी त आधिकारिक रूपले प्रश्न छौँ नि त, हामीले गरिरहेछौँ। भोलि विकास कोषले आफ्नो चाहिँ प्रक्रिया पुर्याएर त्यो जमिन खाली गराउँदाखेरि त्यसको एउटा जस लिने हिस्सेदार त हामी पनि हुन्छौँ।
जस्तो यही कुरामा मैले आज अलिकति जोडेँ, जस्तो पशुपतिको राम मन्दिरमा अहिले पुनर्निर्माण गर्न पशुपति क्षेत्र विकास कोषले त्यहाँबाट साधु सन्तलाई विस्थापन गर्ने कुरा आयो। यहाँ पशुपति क्षेत्रमा रहनुभएका वरिष्ठ समाजसेवी सुवर्ण वैद्यजीहरू पनि हुनुहुन्थ्यो। उहाँ लगायत हामी धेरै साथीहरूको पहलबाट त्यहाँका साधु सन्तसँग पटक पटकको सम्पर्क भयो र उहाँले शिलान्यास पछाडि आएर भोलिपल्ट फोटो सेसन गर्नुभयो। सदस्य सचिवसँग भेट्नु भएको रहेछ, कोषाध्यक्षज्यूसँग भेट्नु भएको छ, कार्यकारी निर्देशकसँग भेट्नु भएको रहेछ, त्यहाँ केही साधुहरूसँग एक दुईजनासँग फोटो सेसन गर्नुभएको रहेछ। उहाँले के भन्नुभयो भने त्यो राम मन्दिरबाट मैले साधु साधु हटाएर केलाई संरक्षण गरेर के मैले नराम्रो गरेँ भनेर चिच्याउनु भयो। मलाई यसो सम्झना आयो, कतै प्रधानमन्त्रीको देखासेखी पो गर्नुभयो कि मैले के गरेँ के गरेँ भनेर उफ्री बानी पो पर्यो कि। अनि यसरी नभएको चिज नगरेको चिज अघि यहाँले यहाँसँगै शब्द सापटी लिएँ भने प्रमाण बिनाका यस्ता तर्कहरू गरेर जुन समाधान भइसक्यो त्यहाँबाट सबै चिज मिलिसकेपछि गएर भोलिपल्ट जहाँ शिलान्यास तत्कालीन संस्कृति मन्त्रीले गएर गरिसक्नुभएको छ होइन, उमाकान्त अगरियाजीले शिलान्यास गरेको भोलिपल्ट जब सबै चिज सकिसकेको छ, साधुजीहरूलाई मैले सोधेँ के यहाँ चाहिँ महासचिव आउनु भएको थियो अरे नि विश्व हिन्दू महासङ्घ, को महासचिव, भोलिपल्ट फोटो खिचेर हुन्छ सबै गर्ने अरू भनेर भन्नुभयो। तपाईँ त ज्यादै भिज्नु भएको थियो, के लाग्छ?
यो विषयमा चाहिँ अब राम मन्दिरका साधुहरूको विषयमा चाहिँ मलाई ऋषिकेश जङ शाहबाट जानकारी आएको र त्यसपछि म उहाँसँग गएँ है, मेरो आफ्नो व्यक्तिगत उसमा त्यहाँ साधुहरूसँग हामीले कुराकानी पनि गऱ्यौँ।
हो हो हो,
साधुहरूले त्यतिखेर के भन्नुभएको थियो भने चाहिँ यो पुनर्निर्माण गरेर हामीलाई यहीँ विकास कोषले यथास्थानमा राखिदिन्छ भने हामीलाई अप्ठ्यारो छैन भनेर भनेको थियो।
यथास्थानमा चाहियो। हो
त्यसपछि विकास कोषमा डाक्टर खतिवडाज्यूसँग पनि यो विषयमा सोद्धाखेरि उहाँले पुनर्निर्माण गरेर उहाँहरूलाई त त्यहीँ राख्ने हो, अन्त राख्ने कहाँ छ र ठाउँ भनेर भन्नुभएको थियो। र यो विषयमा अरू पनि साथीहरूले दबाब सिर्जना गर्नुभयो, धेरैजनाले दबाब दिनुभयो, किनभने यो त सार्वजनिक चासोको विषय हो र पशुपतिनाथ जस्तो चाहिँ धामहरूमा यदि साधु सन्त भएनन् भने त्यसको शोभा पनि हुँदैन होइन।
हो, जस्तो सुवर्ण वैद्यजी जस्ता व्यक्तित्वहरू पनि हुनुभयो। हो हो हो
महादेवको चाहिँ स्थलमा साधु सन्त हुनु भनेको त त्यो त गौरवको कुरा हुन्छ, उहाँहरूलाई त्यसरी विस्थापित गर्न पाइँदैन। विकास कोषको पहिला नियत के थियो थाहा भएन, तर दबाब परेपछि उसको चाहिँ मेन्टालिटी के भयो भने यो पुनर्निर्माण गर्ने यहीँ राख्ने भन्नेमा ऊ पनि पुग्यो।
हो, तर जस फोटो खिच्नका लागि भोलिपल्ट मैले गरेँ भन्न त मिल्दैन नि है।
त्यो त त्यसरी मिल्दैन, त्यसरी मिल्दैन होइन। त्यो अब त्यसमा उहाँले पनि, मैले अघि पनि भने नि, उहाँले पनि गोप्य रूपले केही पहल गर्नु भएको छ, योगदान दिनुभएको छ भने बेग्लै कुरा होला। त मेरो व्यक्तिगत जानकारीमा आएसम्म चाहिँ मैले उहाँको नाम सुनिनँ।
अब म अन्तिममा अन्तिम प्रश्न छोडेर बिदा हुन चाहन्छु। मेरो अन्तिम प्रश्न के हो भने विश्व हिन्दू महासङ्घ 25 बाँसबारी, जसले स्वघोषित रूपमा आफूलाई अन्तर्राष्ट्रिय समिति भन्दै आएछ, यो भ्रम अब भर्खरै मात्र चिरोफारो हुँदैछ। त्यस कारणले गर्दा विश्व हिन्दू महासङ्घ 25ले चाहिँ विशिष्ट आजीवन सदस्यका नाममा पैसा सदस्य बनाउँछु भनेर आएको कुरो यहाँले सुन्नुभयो। धेरै सदस्यहरूले नाम पनि आइन्छ, पैसा मात्र गएछ होइन। भनेपछि अब अन्तर्राष्ट्रिय नभएर अन्तर्राष्ट्रियको सदस्य बनाएको यो केमा पर्ला, यो मलाई अलिकति स्पष्ट हुन चाहे। र अब यसरी गरेर विश्व हिन्दू महासङ्घले भनेको तमाम नेपालमा रहेका 94% ओमकारको साझा सम्पत्ति रहेको जग्गा पनि बिक्री भएको कुरा उहाँले स्वयंले स्वीकार्नु भएको प्रमाणलाई रहेर आधार टेकेर भन्दा अख्तियारमा मुद्दा चल्यो भन्ने कुरा पनि आयो। यो दुईटा चिजलाई अब ठगी भन्ने वा उहाँहरूको नियतिले गरेको उपहार वा उहाँहरूले तकमा पाउने काम गर्नुभयो, के भनिदिनुहुन्छ?
अब अख्तियारमा मुद्दा परेको छ, अख्तियारले निर्णय गर्ला होइन।
यति भन्दै म बिदा हुन्छु। हजुर
त्यो त्यसमा धेरै पदाधिकारीहरू छन्, ती पदाधिकारीहरूले यो विषयमा प्रष्ट जवाफ दिनुपर्छ।
हजुर
हामी त त्यसमा कुनै माने जोडिएको होइन।
हजुर, हामी हिन्दू मात्र
आजसम्म त्यो संस्थाले आयोजना गरेको कुनै कार्यक्रममा म उपस्थित पनि भएको छैन।
हो,
कारण अब उनीहरूले के गरे, कसो गरे, आन्तरिक रूपले कस्तो कस्तो खालको चाहिँ क्रियाकलापहरू भए, ती सबैको साक्षी बसेर ती सबैको जवाफ दिन सक्ने त्यो नैतिकता हामीसँग हुँदै पनि हुँदैन।
अख्तियारै छ।
अख्तियारमा हो, मुद्दा परेको छ र त्यो संस्थामा आबद्ध पदाधिकारीहरू जो छन् नि, त्यसमा उनीहरूले टिका टिप्पणी गर्ने, उनीहरूले बोल्ने हो। किन भन्दा त्यो जुन चाहिँ के अरे कार्य गरियो, सदस्यता वितरणको नाममा पैसा उठाउने कार्य गरियो, लास्टमा सदस्यता दिइएन भन्ने जुन कुरो आएको छ नि, यो कुरोका लागि त यसको विषयमा त प्रश्न गर्ने, छानबिन गर्ने, जवाफ माग्ने काम त त्यहाँका पदाधिकारीहरूले पनि गर्नु पर्यो नि त। ती किन जिउँदो चाहिँ मलाई मुर्दा जस्तो भएर बसेका?
हो हो
त्यो संस्थाको चाहिँ मेम्बर भइसकेपछि उनीहरूको दायित्व होइन त।
हो, सबैको दायित्व हो, एउटा व्यक्ति होइन।
संस्थामाथि लाञ्छना लागिसकेपछि, अनि संस्थामाथि लाञ्छना लागिसकेपछि त संस्थाका पदाधिकारीहरूले यो विषयमा आधिकारिक जवाफ दिनु पर्यो, मिटिङ बस्न पर्यो होइन। कतिजना मेम्बर छन्, कतिजना मेम्बर छैनन् र जतिजनाबाट अहिले पैसा उठाएर सदस्यता दिएको छैन भनेर भनेको छ, त्यसको आधिकारिकता के हो त? तिनीहरू झुटो बोलिरहन् कि साँचो बोलिरहन् कि, ती सबैको छानबिन गरेर जवाफ दिने नैतिकता त, दायित्व त त्यो संस्थाका पदाधिकारीहरूको पनि त होला नि। अनि उनीहरू चुप्प लाएर बस्ने, अनि हामी जो संस्थासँग सम्बन्धित मान्छे नै होइन, हामीले त्यसमा बोलेर त त्यसो हुँदैन।
हो, एकदमै
त्यसमा त ती संस्थाका आधिकारिक मान्छेहरूको जवाफ आउनु पर्यो क्या। समितिमा त होला नि, 11-12 जनाको समिति हुन्छ
हो। महासचिवको स्पष्टीकरण सचिव होइन, अध्यक्ष होलान्, अध्यक्षबाटै आउला।
हो, छन् नि।
अब यहाँ त कस्तो भयो भने पदीय रूपमै यहाँको बहिकरण तल र माथि हुँदै आयो होइन। त्यसले खैर जेसुकै भए समय दिनुभयो, यसका लागि यहाँ विशेष गरी आजको समस्याको विषयमा कुराकानी गर्ने मौका अवसरका लागि विशेष धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद। जय शम्भु।